थर्ड आईको हामीले चक्र हिलिङको लागि 7 चक्रको डिस्क्रिप्सन थोरै केही कुराहरू हामी जानकारी लिइरहेछौँ एभ्री डे जस्तो है, प्रत्येक दिन जस्तो। अब हिजो हामीले विशुद्धि चक्रको कुरा गऱ्यौँ, आज हामी यो जुन महिलाहरूले टिका लगाउने आसपासको यो भागमा थर्ड आई हुन्छ, आज्ञा चक्र भनिन्छ। त्यो थर्ड आई चक्र सक्रिय भयो भने के हुन्छ? यो थर्ड आई जब तपाईँको सक्रिय हुन्छ हैन, यदि एक्टिभ भयो भने चाहिँ यो चक्र सङ्कल्पको केन्द्र पनि हो। यहाँबाट तपाईँको कुराहरू हैन, तपाईँले बोलेका कुराहरू पुग्न सुरु हुन्छ। तपाईँले कुनै पनि कुरा बोलिदिनु भयो त्यो कुरो शाश्वत हुन्छ, त्यो घटित हुन्छ। त्यसकारण यो अति रिस्की पनि छ। कहिलेकाहीँ हामीले नचाहिँदो चाहिने नचाहिने सुरुमा हामीले आवेशमा आएर कुनै कुराहरू भनिहाल्यो भने यो चक्रले हार्म गर्न सक्छ। अरूलाई नेगेटिभ इन्फ्लुएन्स गर्ने खालका केही कुराहरू गर्नु हुँदैन। अरूलाई नेगेटिभ पार्ने, नेगेटिभली दुःख दिने खालको कुनै पनि कुराहरू बोल्नु हुँदैन। जब तपाईँको ऊर्जा यो सक्रिय हुन सुरु भइसकेपछि तपाईँ सम्यक भएर बोल्नुपर्छ, सम्यक भएर सोच्नुपर्छ। केही कुराहरू तपाईँले सोचिदिइहाल्नुभयो, केही कुरा गरिदिइहाल्नुभयो, केही कुरा भनिदिइहाल्नुभयो भने त्यो घटित भयो भने त्यसको जिम्मेवारी तपाईँ आफै लिनुपर्छ हैन। कयौँ त्यस्तोहरू घटनाहरू घटेको छ। र यो चाहिँ सङ्कल्पको केन्द्र पनि हो। बोलेको कुराहरू पुरा गर्न सक्ने क्षमता हुन्छ। यो चक्र राम्रो भयो भने तपाईँ एकदमै धेरै ध्यानमा पनि प्रगति गर्नुहुन्छ हैन। आध्यात्मिक उन्नतिको लागि यो चक्र हामीलाई अति आवश्यक छ। यो तेस्रो नेत्र पनि हो। तपाईँलाई धेरै कुराहरू, अब हुने कुराहरू, विभिन्न कुराहरू तपाईँलाई पहिले नै बोध हुन सक्छ, कति कुराहरू थाहा हुन सक्छ। यो चक्रको इन्फ्लुएन्स एकदमै पोजिटिभ हुन्छ हाम्रो जीवनमा, हाम्रो वरिपरि हैन। र यसको एकदम रिस्की पनि छ, किनभने जति हाइली तपाईँको एचिभमेन्ट हुँदै जान्छ, तपाईँको जति धेरै पावरफुल तपाईँले गेन गर्दै गर्नुहुन्छ, त्यति त्यसको नेगेटिभ सम्भावना पनि हुन्छ, रिस्क पनि हुन्छ। अब यसमा यहाँ गइसकेपछि यसलाई सदुपयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ, किनभने तपाईँले धेरैजनाले सोध्नु भएको छ, जस्तो बोलेको कुराहरू पुर्याउन सक्ने व्यक्तिहरू धेरै कम हुन्छ, जस्तो आर्थिकै कुरा हुनसक्छ, अरू अन्य कुराहरू हुनसक्छ हैन। कुनै कुराहरू मैले यो दिन यो गर्छु भनेको कुरा त्यो तपाईँले गर्न सक्नु भएको छ कि छैन। यदि त्यो दिन त्यो गर्छु भनेको कुरा गर्न सक्नु भएको छ भने तपाईँको यो चक्र राम्रो छ हैन। सोमबार म यो गर्छु, मङ्गलबार यो गर्छु, यो गर्छु भनेर तपाईँले यदि प्लान बनाउनु भएको छ र त्यो प्लान सफल भएको छैन भने यो चक्रमा खराबी छ। यो चक्र क्रोधको केन्द्रबिन्दु पनि हो, त्यसकारण यो चक्र सक्रिय हुनेलाई रिस पनि उठ्छ धेरै है, क्रोधित पनि हुन्छ। र आफूले भने जस्तो आफू पनि एकदम इमान्दार हुने, उसले पनि त्यस्तै गरिदियोस् भन्ने त्यो मान्यताहरू हुन सक्छ यो चक्रको कारणले। र आज्ञा चक्र एकदमै इम्पोर्टेन्ट छ, अरूलाई ब्लेसिङ दिनको लागि पनि अथवा अरूलाई राम्रो अरूको सोच्नको लागि पनि हामीलाई यो चक्र पावरफुल जरुरी छ। र यो जति पनि यो जुन एनर्जी वर्ल्ड छ हैन, ऊर्जाको संसार छ, त्यो संसारसँग हामी जोडिनको लागि चाहिँ यो चक्र इम्पोर्टेन्ट छ। यो महत्त्वपूर्ण चक्रहरूमध्ये यो हो है। क्रोध आउँछ नि, एकदम धेरै क्रोध आउँछ। त्यसकारण यो चक्रमा पुगिसकेपछि केही हदसम्म तपाईँको कामना वासनाहरू बढेर जान सक्छ, आउन सक्छ। त्यसकारण त्यो सामान्य हो र त्यसलाई तपाईँले त्यो ऊर्जालाई चाहिँ हामी एकदमै धेरै हाइली वाच गर्न सक्नुहुन्छ। र अर्को रिस्क के हुन्छ भने त्यो हाई अल्टिच्युडमा जब तपाईँ माथि चढ्दै जानुहुन्छ त्यहाँ लड्ने खतरा हुन्छ। खतरा भने चाहिँ त्यस्तो के भन्दाखेरि त्यो वर्ल्डसँग हामी कनेक्ट हुन्छौँ जस्तो अरू, त्यही भएर हामी यहाँ एकदम सम्यक भएर ध्यान कसरी लगाउने, कुन रूपमा लगाउने, के गरी लगाउने, हरेक कुराहरू हामी त्यहाँ प्र्याक्टिस गर्छौँ। किनभने त्यहाँनिर नै देवलोक प्लस त्यहीँनिर तपाईँको यो अन्य नेगेटिभ एनर्जीको लोक पनि हुन्छ, जसको कारणले हामी त्यहाँ फस्ने सम्भावना हुन्छ। धेरैजनाले त्यसरी फसेको छ। आजसम्म मैले हेरेको धेरै व्यक्तिहरू फसेको छ नजानेर कि कहिलेकाहीँ धेरै, धेरै बाटो भएर त्यहाँ त्यो एनर्जी वर्ल्डमा फसेको छ। कोही चाहिँ तपाईँको नजानेर त्यहाँनिर यस्तो स्ट्रिक्ट हुन्छ कि त्यहाँ तपाईँ केवल गुरुको हात समाएर मात्र अगाडि बढ्न सक्नुहुन्छ। यदि समाउनु भएन, म गइहाल्छु भनेर तपाईँ आफै धेरै ओभर कन्फिडेन्स भयो भने त्यहाँ 100% लुज हुन्छ। त्यहाँ तपाईँ त्यहाँ त्यो उसमा दलदलमा फस्नुहुन्छ र जो व्यक्ति त्यो दलदलमा फस्छ त्यहाँबाट निकाल्नको लागि एकदमै एकदमै धेरै समय पनि लाग्छ र साक्षात् गुरु कृपा हुनुपर्छ र अनि मात्र तपाईँ त्यो ठाउँबाट बाहिर आउन सक्नुहुन्छ है। एकदम इम्पोर्टेन्ट छ। हामी यो चक्रलाई एक्टिभ गर्छौँ र यो हतियार भन्छौँ यसलाई चाहिँ। यसलाई हामीले जाने, यसले तपाईँको जीवनलाई बदल्न सक्छ, नजाने हामी यो दलदलमा फस्न सक्छौँ। त्यसकारण चक्र हिलिङमा हामी यो चक्रलाई एक्टिभ गर्छौँ र कति समस्याहरू त यो चक्र एक्टिभ गर्ने बित्तिकै जान्छ। यो चक्र एक्टिभ गर्ने बित्तिकै कयौँ समस्याहरू तपाईँले जुन देख्नु भएको छ, देख्नु भएको छैन, अनगिन्ती समस्याहरू हुन सक्छ, धेरै समस्याहरू।